चक्रबहादुर ठकुरी चाहिँ उहाँले मलाई आएर प्रस्ताव राख्नु भएको वडा अध्यक्षमा। अब यताबाट जानु, म त्यो वडा अध्यक्ष भन्ने थाहा पनि थिएन मलाई, त्यो राजनीतिक ऊ पनि थिएन।
ए ओके। कति वर्ष हुनुहुन्थ्यो तपाईँ वडा अध्यक्षमा उठ्ने बेला?
त्यही 23 वर्ष जति थियौँ होला, 22-23 वर्ष थियौँ होला, अनि 23-24 थियौँ होला जस्तो लाग्छ, 24 वर्ष पुगेको थियौँ होला।
ओके, त्यतिखेर जित्नुभयो नि?
जितेँ त्यति बेला, जित्यो एउटा टोली नै जित्यो हामी 11 जनाको।
हजुरको प्यानलै आउनुभयो।
त्यहाँ त्यो चक्रबहादुर ठकुरी चाहिँ अध्यक्ष भनौँ हुनुभयो, म चाहिँ वडा अध्यक्ष भएँ 9 नम्बर वडाको हो।
ए ओके,
त्यहाँबाट यात्रा सुरु भयो, हेर्नुहोस् अब यात्रा त्यो सुरु भइसकेपछि त्यहाँबाट पछाडि गाविसमा चाहिँ नि गाविसको उपाध्यक्ष भइयो।
राजनैतिक यात्रा।
त्यहाँबाट गएर बिचमा चुनाव भएन, अनि 74 सालमा गएर नगर प्रमुख भइयो, गोकर्णेश्वर नगरपालिका काठमाडौँको मेयर।
हजुर।
अनि त्यसपछि लगत्तै म चाहिँ अहिले सङ्घीय सांसद हुँदै अहिले अर्थ समिति सभापति छु।
भने पछाडि तपाईँको राजनैतिक करियर स्टार्ट हुनुमा स्वर्गीय चक्रबहादुर ठकुरीज्यूको ठुलो हात छ।
हात हो, उसले प्रस्ताव नराखे भए म म्युजिकतिरै जाने मान्छे। म कलेजमा पनि गीतै गाउँथेँ, त्यो गिटार बजाएर गीतै गाउँथेँ।
हजुर है।